पुन्टेघर।
एका देशमा घना जङ्गलको बीचमा एउटा सानो बाठो खरायो बस्दथ्यो। उसको नाम किरिके थियो। किरिके निकै बुद्धिमानी थियो, तर सबैभन्दा ठुलो कुरा ऊ कहिल्यै कसैसँग पनि डराउँदैनथ्यो। एक दिन जङ्गलमा ठुलो हल्ला चल्यो। सबै जनावरहरू डराएका देखिन्थे। के भयो? किरिकेले सोध्यो। सिंह राजा आएका थिए र सबैलाई भने, म भोकाएको छु, कोही मलाई खाना ल्याऊ। साना जनावरहरू डराए। यदि खानाको जोहो भएन भने राजाले आफै कसैलाई समातेर खान्थे। सबै जनावरहरू एकदमै चिन्तित भए, तर किरिके भने डराएन, मुस्कुरायो। चिन्ता नगर्नुहोस्, म केही उपाय गर्छु, उसले भन्यो। किरिके दौडेर नदी किनार पुग्यो। पानीमा उसले आफ्नो प्रतिबिम्ब छाया हेर्दै चुपचाप मुस्कुरायो। बुझे, म सिंह राजालाई बुद्धिले छल्नेछु। किरिके राजासँग गयो। म तपाईँका लागि एकदम विशेष खाना ल्याउँदै थिएँ, तर। ऊ रोकियो। तर के? सिंह राजा गर्जिए। नदीमा अर्को सिंह बसेको छ। उहाँले मेरो बाटो रोक्नुभयो र भन्नुभयो, म मात्र यो जङ्गलको राजा हो, त्यसैले तिमीहरूले त्यो सबै खानेकुरा मलाई देऊ। यो सुनेर सिंह एकदम रिसाए। को हो त्यो दुस्साहसी सिंह? किरिकेले नदीमा लगी सिंहलाई पानीमा आफ्नो छाया देखायो। सिंहले पनि पानीमा आफ्नो छाया देखेर गर्जिए, म तिमीलाई हराउँछु। उनी पानीमा हाम फाले, तर पानीमा उनी भिजेर गए अनि उनी डुब्नै लागे। त्यस पछाडि सिंह कराए, बचाऊ बचाऊ। त्यस दिनदेखि सिंह डराएर जङ्गल छोडेर गए। सबै जनावरहरू धेरै खुसी र सुरक्षित महसुस गरे। सबै जनावरहरू भन्न थाले, हाम्रो किरिके एकदमै बुद्धिमान छ। अनि सबैले किरिकेलाई स्याबास भन्दै ताली पनि बजाए। त्यस रात किरिके खरायो आनन्दले सुत्यो। उसले सोच्यो, हाम्रो बुद्धि नै सबैभन्दा ठुलो शक्ति हो। पुन्टेघरमा किरिके खरायोको कथा सकियो। तिमीहरू पनि राम्रोसँग सुत, मिठो सपना देख। शुभरात्रि।
पुन्टेघर।
एका देशमा घना जङ्गलको बीचमा एउटा सानो बाठो खरायो बस्दथ्यो। उसको नाम किरिके थियो। किरिके निकै बुद्धिमानी थियो, तर सबैभन्दा ठुलो कुरा ऊ कहिल्यै कसैसँग पनि डराउँदैनथ्यो। एक दिन जङ्गलमा ठुलो हल्ला चल्यो। सबै जनावरहरू डराएका देखिन्थे। के भयो? किरिकेले सोध्यो। सिंह राजा आएका थिए र सबैलाई भने, म भोकाएको छु, कोही मलाई खाना ल्याऊ। साना जनावरहरू डराए। यदि खानाको जोहो भएन भने राजाले आफै कसैलाई समातेर खान्थे। सबै जनावरहरू एकदमै चिन्तित भए, तर किरिके भने डराएन, मुस्कुरायो। चिन्ता नगर्नुहोस्, म केही उपाय गर्छु, उसले भन्यो। किरिके दौडेर नदी किनार पुग्यो। पानीमा उसले आफ्नो प्रतिबिम्ब छाया हेर्दै चुपचाप मुस्कुरायो। बुझे, म सिंह राजालाई बुद्धिले छल्नेछु। किरिके राजासँग गयो। म तपाईँका लागि एकदम विशेष खाना ल्याउँदै थिएँ, तर ऊ रोकियो। तर के? सिंह राजा गर्जिए। नदीमा अर्को सिंह बसेको छ। उहाँले मेरो बाटो रोक्नुभयो र भन्नुभयो, म मात्र यो जङ्गलको राजा हो, त्यसैले तिमीहरूले त्यो सबै खानेकुरा मलाई देऊ। यो सुनेर सिंह एकदम रिसायो। को हो त्यो दुस्साहसी सिंह? किरिकेले नदीमा लगी सिंहलाई पानीमा आफ्नो छाया देखायो। सिंहले पनि पानीमा आफ्नो छाया देखेर गर्जिए, म तिमीलाई हराउँछु। उनी पानीमा हाम फाले, तर पानीमा उनी भिजेर गए अनि उनी डुब्नै लागे। त्यस पछाडि सिंह कराए, बचाऊ बचाऊ। त्यस दिनदेखि सिंह डराएर जङ्गल छोडेर गए। सबै जनावरहरू धेरै खुसी र सुरक्षित महसुस गरे। सबै जनावरहरू भन्न थाले, हाम्रो किरिके एकदमै बुद्धिमान छ। अनि सबैले किरिकेलाई स्याबास भन्दै ताली पनि बजाए। त्यस रात किरिके खरायो आनन्दले सुत्यो। उसले सोच्यो, हाम्रो बुद्धि नै सबैभन्दा ठुलो शक्ति हो। पुन्टेघरमा किरिके खरायोको कथा सकियो। तिमीहरू पनि राम्रोसँग सुत, मिठो सपना देख। शुभरात्रि।
पुन्टेघर।
एका देशमा घना जङ्गलको बीचमा एउटा सानो बाठो खरायो बस्दथ्यो। उसको नाम किरिके थियो। किरिके निकै बुद्धिमानी थियो, तर सबैभन्दा ठुलो कुरा ऊ कहिल्यै कसैसँग पनि डराउँदैनथ्यो। एक दिन जङ्गलमा ठुलो हल्ला चल्यो। सबै जनावरहरू डराएका देखिन्थे। के भयो? किरिकेले सोध्यो। सिंह राजा आएका थिए र सबैलाई भने, म भोकाएको छु, कोही मलाई खाना ल्याऊ। साना जनावरहरू डराए। यदि खानाको जोहो भएन भने राजाले आफै कसैलाई समातेर खान्थे। सबै जनावरहरू एकदमै चिन्तित भए, तर किरिके भने डराएन, मुस्कुरायो। चिन्ता नगर्नुहोस्, म केही उपाय गर्छु, उसले भन्यो। किरिके दौडेर नदी किनार पुग्यो। पानीमा उसले आफ्नो प्रतिबिम्ब छाया हेर्दै चुपचाप मुस्कुरायो। बुझे, म सिंह राजालाई बुद्धिले छल्नेछु। किरिके राजासँग गयो। म तपाईँका लागि एकदम विशेष खाना ल्याउँदै थिएँ, तर ऊ रोकियो। तर के? सिंह राजा गर्जिए। नदीमा अर्को सिंह बसेको छ। उहाँले मेरो बाटो रोक्नुभयो र भन्नुभयो, म मात्र यो जङ्गलको राजा हो, त्यसैले तिमीहरूले त्यो सबै खानेकुरा मलाई देऊ। यो सुनेर सिंह एकदम रिसायो। को हो त्यो दुस्साहसी सिंह? किरिकेले नदीमा लगी सिंहलाई पानीमा आफ्नो छाया देखायो। सिंहले पनि पानीमा आफ्नो छाया देखेर गर्जिए, म तिमीलाई हराउँछु। उनी पानीमा हाम फाले, तर पानीमा उनी भिजेर गए अनि उनी डुब्नै लागे। त्यस पछाडि सिंह कराए, बचाऊ बचाऊ। त्यस दिनदेखि सिंह डराएर जङ्गल छोडेर गए। सबै जनावरहरू धेरै खुसी र सुरक्षित महसुस गरे। सबै जनावरहरू भन्न थाले, हाम्रो किरिके एकदमै बुद्धिमान छ। अनि सबैले किरिकेलाई स्याबास भन्दै ताली पनि बजाए। त्यस रात किरिके खरायो आनन्दले सुत्यो। उसले सोच्यो, हाम्रो बुद्धि नै सबैभन्दा ठुलो शक्ति हो। पुन्टेघरमा किरिके खरायोको कथा सकियो। तिमीहरू पनि राम्रोसँग सुत, मिठो सपना देख। शुभरात्रि।